हेलो अनि नमस्ते everyone, welcome to my channel. म चाहिँ पोखरादेखि चाहिँ गाउँ जाँदैछु। हामी चाहिँ अहिले लुम्ले आइपुग्यो, खाजाको लागि कुरेर बसेछौँ। त्यो चाहिँ हाम्रो गाडी हो। लुम्ले भन्दा पनि यो चाहिँ ढाबा हो है। ऊ त्यहाँ माथिबाट चाहिँ ढाबा स्टार्ट हुन्छ। यहाँ चाहिँ हाम्रो गाउँको दाइको खाजा खाने ठाउँमा आएको छौँ। भोक लाग्यो, कहिले आउँछ, कुन गाउँ रहेछ त्यो। यहाँ हुनुहुन्छ हाम्रो सुभाष तन्जाले चाहिँ चाउचाउ र वाइवाई खाने रे। र यो रहेको छ हाम्रो गाउँको मेलाको प्रचार प्रसार। फेरि गलेश्वरदेखि यतापट्टि चाहिँ सबै हिलोको बाटो थियो अनि हल्का जाम जस्तो पनि भएको थियो कि त्यति बेला। फाइनली we are at यता पोखरे बगर। यहाँ पनि हाम्रो मेलाको उस रहेछ, तर अलिक सानो भयो। पानी पर्यो गाइस। हाम्रो गाउँ जाने बाटो त ऊ माथि। अब गाउँ गएर चाहिँ तपाईँहरूलाई भ्यू देखाउँछु। यो चाहिँ पोखरे बगरको भ्यू हो, हेर्न सक्नुहुन्छ। पोखरे बगर यस्तो छ। Tanja is doing their work. खच्चरहरू हुन्। अब हामी निस्केको पोखरे बगरदेखि। फाइनली हामी गाउँ आइपुग्यो। गाडी त्यहाँ लाइनमा छ। सामान सामान सामान। यो हाम्रो गाउँ पानी परेर सबै। यो रहेको छ तल्लो गाउँ। हामी चाहिँ माझ गाउँदेखि सामान पुऱ्याउनु जाँदैछौँ। त्यो चाहिँ मेला लाग्ने ठाउँ खतरा बनाइसक्नु भइरहेछ। पानी परेर चाहिँ ऱ्याक भयो। यही हो हाम्रो गाउँ। Thank you. हाम्रो गाउँ, हामी तल्लो गाउँ आएको खाजा खानलाई, तर छ कि छैन खाजा सोध्नुपर्छ। बफ मोमो, बफ चाउमिन खाए। तन्जा त खाएर फेरि अर्को लटमा कुर्दै हुनुहुन्छ। मिठो। आमाको माया हेर्नु त, यस्तो जाडोमा पानी परेकोमा कस्तो मजाले राखेको। मान्छे होस् जनावर होस्, आमाको माया त माया हो नि, होइन साथी हो? अब हामी चाहिँ खाजासाजा खाएर घरतिर जानु लागेको तल्लो गाउँदेखि। एकजना गोरा उहाँ युकेबाट आउनुभएको हो र यहाँबाट देखिने दृश्य चाहिँ यस्तो रहेको छ। वाउ, ल साथी हो, हेर्नुहोस् हाम्रो गाउँको भ्यू।